आज नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा नेपाली कङ्ग्रेसका केन्द्रीय कार्य सम्पादन समितिको बैठक, खास गरी आजको बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जेनजी आन्दोलनपछि कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पहिलोपटक पार्टी कार्यालय आउनु भएको छ भने यहाँ सानो सम्बोधन पनि गर्नुभएको छ। खास गरी आजको केन्द्रीय कार्य समिति बैठकले के निर्णय गर्छ भन्ने पनि चासोको विषय छ। सँगसँगै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा यस पार्टी कार्यालयमा आए पश्चात पार्टीको सभापतिको कार्यवाहक सभापतिको जिम्मेवारी पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई पनि दिनुभएको छ। खास गरी अब नेपाली कङ्ग्रेसको विधि विधान अनुसार सभापति शेरबहादुर देउवा आगामी महाधिवेशनमा लड्न नपाउने पनि एउटा विधि र विधान कङ्ग्रेसको रहेको छ। सोही अनुसार पनि केही समयका लागि उपसभापति पूर्णबहादुर खड्कालाई उहाँले जिम्मेवारी कार्यवाहक सभापतिको जिम्मेवारी दिएको अवस्था छ। र खास गरी अहिले नेपाली कङ्ग्रेसको पार्टी कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक भएको हुँदा पनि यहाँ धेरै केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको छ, धेरै कङ्ग्रेस नेताहरूको उपस्थिति रहेको छ। अब आगामी निर्वाचनमा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, कसरी प्रस्तुत हुन्छ भन्ने पनि मूलभूत प्रश्न रहेको छ। खास गरी हामीले अब आउने आगामी निर्वाचन जो फागुन 21 गतेका लागि अहिलेको अन्तरिम सरकारले निर्वाचनको मिति तय गरेको छ, निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेर आफ्नो तरिकाले अगाडि बढिरहेको छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस अब कसरी आगामी निर्वाचनमा प्रस्तुत हुँदैछ भन्ने विषयमा यहाँ भेटिनुभएका कङ्ग्रेस नेताहरूसँग कुराकानी गरेका छौँ। फागुन 21मा निर्वाचनको तयारी गरिएको छ, निर्वाचन आयोग र अहिलेको अन्तरिम सरकार सोही अनुसार अगाडि बढेको पनि देखिन्छ। खास गरी अब यस्तो अवस्थामा नेपाली कङ्ग्रेस कसरी प्रस्तुत हुन्छ यो निर्वाचनमा?
त्यसैको लागि पनि हामी छलफल गर्दैछौँ। हाम्रा दुईटा प्रमुख विषय छन्। देश अत्यन्तै ठुलो सङ्कटमा छ, यसलाई सङ्कटबाट पार लगाउनु पर्ने एउटा कुरा छ। एउटा भौतिक संरचनादेखि लिएर जनतामा आत्मविश्वास गुमेको छ, यो जगाउनु पर्ने छ। दोस्रो कुरा, सबैको एग्रिमेन्ट अनुसार घोषणा भएको फागुन 21 गतेको चुनावलाई सम्पन्न गर्नुपर्नेछ। नेपाली काङ्ग्रेसलाई जनताको अपेक्षा अनुसारको पार्टी बनाएर बहुमत प्राप्त गर्नुपर्नेछ र सँगसँगै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन पनि समयमै सम्पन्न गर्नुपर्नेछ। यी तीनटा कुरामा केन्द्रित रहेर हामी लामो समय छलफल गर्छौँ र मैले यहाँलाई यति मात्रै भन्न सक्छु कि जनताले जस्तो अपेक्षा हामीलाई गरेका छन् त्यस्तै किसिमको काङ्ग्रेस बनाएर हामी चुनावी मैदानमा जान्छौँ, हाम्रो महाधिवेशन सम्पन्न गर्छौँ र हामी चाहिँ प्रभावकारी किसिमले अगाडि बढ्छौँ। निर्वाचनका लागि नेपाली काङ्ग्रेसको प्रष्ट अडान छ। सरकारले बनाउनु पर्ने वातावरण बनाइसकेको छैन, जनताको नुर गिरेको छ, त्यसलाई उठाउनु पर्नेछ। जनतामा आत्मविश्वास घटेको छ, त्यसलाई बढाउनु पर्नेछ। राजनीतिक दलहरूका नेता कार्यकर्तामाथि पूर्वाग्रही ढङ्गले कतै प्रस्तुत हुँदै हो कि सरकार भन्ने पनि हामीलाई लागेको छ, त्यसबाट पनि मुक्ति दिलाउनु पर्नेछ। सरकारले वातावरण निर्माण गर्ने बित्तिकै नेपाली काङ्ग्रेस त बहुदल प्रजातन्त्रमा विश्वास राख्ने, प्रजातन्त्रको पहिलो शर्त भनेकै आवधिक चुनाव हो। आवधिक चुनाव नै प्रजातन्त्रको प्राणवायु भएको कारणले नेपाली काङ्ग्रेस त्यो वायुको अभावमा त मरिहाल्छ नि। हामी त कुनै हालतमा चुनाव त हाम्रो अनिवार्य शर्त हो, तर कस्तो चुनाव भन्दाखेरि कमल थापाको जस्तो चुनाव हुनु भएन भन्ने कुराका प्रति पनि हामी सचेत छौँ।
अब जस्तो अर्को क्वेसन पनि रह्यो, अब आगामी निर्वाचन हुँदैछ, निर्वाचन अन्तरिम सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा अब कङ्ग्रेस चाहिँ आगामी निर्वाचन कसरी प्रस्तुत हुनुपर्छ, कसरी हुन्छ होला, के छ तपाईँबाट यो कुरा?
आज सभापतिजीले कार्य समितिमा का साथीहरूलाई जसरी सम्बोधन गर्नुभयो, देशको वर्तमान अवस्थाको यथार्थ चित्रण उहाँले प्रस्तुत गर्नुभएको छ। देश गम्भीर सङ्कटमा छ, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धति गम्भीर सङ्कटमा छ। यसमा तपाईँहरू एकताबद्ध भएर राम्रो विश्लेषण गर्नुहोस् र एकताबद्ध भएर निर्णय गर्नुहोस् र पार्टीको विधान बमोजिम महाधिवेशनको बारेमा पनि छलफल गर्नुहोस् तपाईँहरूले। अब पार्टीको विधानकै व्यवस्था छ, केन्द्रीय सभापति, प्रदेश सभापति, जिल्ला सभापतिहरू दुई कार्यकालभन्दा बढी सभापतिमा बस्न पाउनुहुन्न। त्यो उहाँले पहिले पनि भन्नुभएको, आगामी 15 महाधिवेशनमा म सभापति उम्मेदवारै होइन, तर त्यो 15 महाधिवेशनबाट सत्ता हस्तान्तरण हुने नै हो। त्यो 15 महाधिवेशनको तयारी विधान बमोजिम तपाईँहरूले गर्नुहोला भन्नुभयो। त्यो एउटा राम्रो, यी सबै कुरा हेर्दा देशको यथार्थ चित्रण पनि छ, पार्टीलाई भन्नुपर्ने कुरा पनि उहाँले भन्नुभयो रहेछ।
तर विशेष महाधिवेशन माग्नेहरूलाई चाहिँ उहाँले नियमिततर्फै सङ्केत गर्नुभयो र विशेषको आवश्यकता छैन भन्ने प्रष्ट सन्देश त दिनुभयो।
र उहाँले होइन दिनुभयो। अब अर्को तपाईँले उठाएको प्रश्न चाहिँ के भने निर्वाचनको जुन कुरा गर्नुभयो फागुन 21 को, अहिलेकै यो अशान्त परिस्थितिमा निर्वाचन सम्भव छैन। अब 5 महिना पनि समय छैन मेरो आफ्नो बुझाइमा।
र म चाहन्छु सरकारले जादुको छडी चलाओस् र देशमा शान्ति सुरक्षाको व्यवस्था गरोस्, सुरक्षा निकायहरूको मनोबल उच्च बनाओस्। अब सिंहदरबारको सुरक्षा नभएको, सर्वोच्च आगो लागेको, स्वयं राष्ट्रपतिको भवन आगो लागेको, संसद भवन आगो लागेको, देशभर सरकारी कार्यालयहरू आगो लागेको, नेताहरूको निजी घर आगो लागेको, पार्टी कार्यालय आगो लागेको, औद्योगिक क्षेत्रमा ठुला व्यापारिक केन्द्रमा आगो लागेको भयावह देशको परिस्थिति हेर्दाखेरि अहिले यो ठ्याक्कै फागुन 21 गते सरकार स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्न सक्छ भन्ने मलाई लागिरहेको छैन। तर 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 हामी सरकारलाई भन्छौँ शान्ति सुरक्षाको प्रबन्ध राम्रो गर्नुहोस्।
कङ्ग्रेस कसरी अगाडि बढ्छ होला यो
तर शान्ति सुरक्षाको बहाना बनाएर कङ्ग्रेस चुनावसँग डराएको हो कि भनेर प्रश्न गर्नेहरू पनि छन्।
नेपाली काङ्ग्रेस कहिल्यै चुनावबाट टाढा जाँदैन, तपाईँले त्यो कुरा राम्रो बुझ्नुहोला। तर निर्वाचन चाहिँ के छ भने अशान्त वातावरणमा निर्वाचन होस् भन्ने काङ्ग्रेस कहिल्यै चाहँदैन।
त्यसो भने के त नेकपा एमाले जस्तो तपाईँहरू संसद पुनर्स्थापनाको एजेन्डा बोकेर आन्दोलनमा जानुहुन्छ?
सरकारले यो निर्णय गैर संवैधानिक हो भनेर त हामी निर्णय गरेका छौँ, तर सर्वोच्च अदालत जाने बाटो त सबैलाई ढोका खुल्ला छ। यो सार्वजनिक इस्यु हो, हामीले त्यो ढोका बन्द गर्न चाहँदैनौँ। तर हामीहरू निर्वाचनमा जानुपर्छ भन्ने हाम्रो निर्णय हुन्छ। त निर्वाचनमा जानको लागि हामी सरकारलाई भन्छौँ निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा हुने तपाईँले वातावरण तयार पार्नुहोस् भन्छौँ। यो सरकारको दायित्व हो त्यो।
जस्तो निर्वाचनको कुरा भइरहेछ, निर्वाचनको तयारी पनि छ, निर्वाचन आयोग आफ्नो खालको तयारी गरिरहेको छ होइन, शान्ति सुरक्षाको कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्ने, कसरी अगाडि बढ्छ कङ्ग्रेस?
महत्त्वपूर्ण कुरा सुन, महत्त्वपूर्ण कुरा नै शान्ति सुरक्षाको कुरा हो। किनभने आम जनताले बिना डरभर पारदर्शी ढङ्गबाट आफ्नो मत जाहेर गर्न पाउनुपर्छ। त्यो भएन भने निर्वाचन आयोगले फलान दिन गरिदिन्छौँ, हामी त्यहाँ बुथ राख्छौँ, सब हुन्छ, त्यहाँ भोट हाल्न आउनु भनेर मात्रै त हुँदैन। सबभन्दा कुरा शान्ति सुरक्षाको निकाय नै डिमोरलाइज छ। अब पुलिसकै सारा चाहिँ संरचना ध्वस्त छ, हतियारहरू चाहिँ लुटेका छन्, त्यो कहिले फिर्ता हुने हो होइन? अब जो चाहिँ देखिया छ, लुटिया छ, आगजनी गरिया छ, तोडफोड गरिया छ, खुलेआम हामीले गरेका छौँ भनेर घोषणा गरेको चाहिँ भिडियो एभिडेन्सहरू छ। तर गृह मन्त्रालयले नै अहिले चाहिँ केही पनि नगर्नु, थुनिया छ भने छोडिदेऊ भनेको अवस्थाले शान्ति सुरक्षाको प्रत्याभूति दिन्छ, त्यसले सुनिश्चितता गर्छ।
भनेको अहिलेको अवस्थामा निर्वाचनमा सहभागी हुन सकिँदैन।
मैले कहाँ त्यो भनिरहेको छु, त्यो सुनिश्चितता गर। हामी त सभापतिजीले पनि भन्नुभयो, हामी जनतामा जाने कुरालाई सधैँ प्राथमिकता राख्छौँ। त्यसकारण त्यो मार्फतबाट पनि फेरि संवैधानिक प्रक्रिया चाहिँ लिकमा आउँछ कि, यद्यपि यो असंवैधानिक नै यो विघटनदेखि सब छ, सरकार बने हामीले त भनि पनि सकेका छौँ, तर सरकार नै यो चाहिरहेछ कि छैन भन्ने कुरा नै गम्भीर छ। त्यसकारण उहाँले भन्नुभयो कि यो शान्ति सुरक्षा चाहिँ सुनिश्चित गर, होइन? त्यो त चाहियो नि त, पूर्वाधार त चाहियो नि त, आधार त चाहियो नि त।
त्यो सरकारले राजनीतिक दलहरूसँग पनि समन्वय त्यति गर्न नसकेको अहिले निर्वाचनको विषयमा एउटा एमालेको कुरा पनि त्यस्तै छ।
खासै नचाहेको, नसकेको भने नचाहेको हो कि? अब राष्ट्रपतिजीले चाहिँ बोलाइदिनु पर्यो, त्यो एउटा बल्ल बोलाएको पनि भनेपछि त त्यो त सरकारले सिधै, न निर्वाचन आयोगले बोलाउँछ न सरकारले सिधै चाहिँ उ गर्छ। त्यसकारण चाहिँ सरकार कति गम्भीर छ भन्ने कुरा त प्रश्न उठेको छ नि त।
के अरे नियमित अधिवेशन नहुन सकेको स्थितिमा विशेष अधिवेशनको निम्ति आज भोलि नै दर्ता हुँदैछ। 55, 54, 55% कतिको हो। तदनुरूप विशेष अधिवेशन हुनुपर्छ। किनभनेदेखि यो एउटा वैचारिक आन्दोलन पनि सँगसँगै यत्रो युवाहरू अहिले जो जेनजीको आन्दोलन भयो त्यो जेनजी हाम्रा प्रत्येक घरका सदस्य हुन्। ती जेनजी हरेक पार्टीमा त्यत्तिकै क्रियाशील भएर आएका हामीभित्रकै परिवारका सदस्य नै हुन्। उनीहरूका भावना अहिले जो सुशासनको पक्षमा, सुशासन भने दण्डविहीनता, विधिविहीनताको अन्त्य गरेर भ्रष्टाचारलाई सम्पूर्ण रूपले नियन्त्रण गरियोस् भन्ने जुन भावना छ त्यसलाई त पहिल्यैदेखि मैले त धेरैचोटि उठायो। 1000 र 500 नोट बाइन्ड गर्ने कुरा उठाइन कि अहिलेसम्मका चर्चित भ्रष्टाचार काण्डहरूको पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा छानबिन गरौँ भन्ने कि अथवा विदेशमा रहेका सम्पत्तिहरूलाई अवैधानिक छन् भने तिनीहरूलाई छानबिन गरेर राष्ट्रियकरण गरौँ भन्ने कि, तर कसैले सुनेन।
अब जेनजीको यो जबरजस्त आन्दोलनले त्यो बाटोतिर सरकार पनि जानुपर्छ, राजनीतिक दलहरू पनि जानुपर्छ। अब नियमित अधिवेशनै मङ्सिरभित्र भयो भने त्यसले पनि परिवर्तन गर्छ व्यापक रूपबाट। आखिर त झन्डै 4500 भन्दा बढी नेपाली कङ्ग्रेसका प्रतिनिधित्व गरेर जिल्ला जिल्लाका नेतृत्व गर्ने साथीहरूले अहिलेको राष्ट्रिय वस्तुस्थिति त राम्रोसँग बुझेका छन्, कसरी जानुपर्छ र गाउँ गाउँका भावना र जेनजी युवाहरूको भावना नि उनीहरूले बुझेका छन्। त्यस कारण त्यो भए त्यो हुनासाथ त्यसले नै परिवर्तन गर्छ। भएन यदि त्यसलाई आलटाल गर्न खोजियो भने विशेष अधिवेशनको हो जो प्रस्ताव दर्ता हुँदैछ त्यसमा 40% पुग्नुपर्ने 54-55% पुगिसकेको छ। विशेष अधिवेशन गर्नुपर्छ, त्यसको निम्ति त केही अन्तर
अब सभापति शेरबहादुर देउवा चाहिँ औपचारिक रूपमा पार्टीबाट बिदा हुनुभएको हो कार्यवाहक दिएर।
होइन। कार्यवाहक दिएर कसरी, कार्यवाहक त कार्यवाहक दिया त उहाँहरूले दिइन्जेलसम्म हो त्यो कार्यवाहक, उहाँ कुनै पनि दिन त्यो कार्यवाहकबाट मै गर्छु भन्न सक्नुहुन्छ। त्यस कारण तर उहाँले अब म लड्दिनँ नि भनिसक्नु भएको छ, विधानले पनि उहाँलाई अनुमति दिँदैन। त्यस कारण उहाँको मात्रै प्रश्न होइन, यो समग्र देश अहिलेको चाहना, वस्तुगत परिस्थिति र बाध्यताको पनि परिवेशमा हामीले नयाँ दृष्टिकोण, नयाँ सोच, नयाँ नीति, नयाँ नेतृत्वतिर उन्मुख हुनुपर्ने अहिलेको आवश्यकता हो।
काङ्ग्रेससँग अहिलेको यो बैठकबाट तीनवटा कुरा विशेष गरी जनताले खोजिरहेछ। नम्बर 1, विशेष महाधिवेशन हुन्छ वा नियमित। नम्बर 2, यो चाहिँ संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्छ कि चुनावलाई स्वीकार्छ। नम्बर 3, जेनजीको आन्दोलनलाई उसले कसरी लिएको छ।
सुन्नुहोस्, नम्बर 3बाट सुरु गर्छु। जेनजीको आन्दोलनलाई हामीले अत्यन्त सकारात्मक ढङ्गले लिएका छौँ। उनीहरूले अघि नै पनि मैले भने सुशासन र भ्रष्टाचार विहीन समाज अथवा सामाजिक सञ्जाल खोल्ने तिनवटा मात्रै उहाँहरूको माग हो। त्यो तिनटै कुरा एउटा त भइ नै सकेको छ, अरू दुइटै कुरामा सम्पूर्ण रूपबाट पार्टी सरकार हामी चाहिँ नै पूर्ण प्रतिबद्ध छौँ उहाँहरूको मागलाई पूर्ण।
तर तपाईँहरूको सभापतिको घरमा जुन पैसा भेटियो त्यसलाई एआई भनेर सभापति पन्छिनु भयो, हेर्नुहोस् त।
अब अनि त्यो त हेर्नुहोस्, त्यो के हो त्यो म अहिले भन्नु होइन, त्यो त सरकारले छानबिन गर्ने कुरा हो र सम्बन्धित पक्षले भन्ने कुरा हो, मैले त्यसमा केही बोल्ने कुरा छैन।
अब यो छानबिन हुनु पर्दैन त।
अब बाँकी रह्यो सुशासन र भ्रष्टाचार मुक्त समाजको निम्ति उहाँहरूले जुन धारणा राख्नु भएको छ त्यसमा हामीले पूर्ण प्रतिबद्ध भएर आगामी दिनमा नेपाली काङ्ग्रेसको कार्यक्रम, विचार, नीति, पद्धति लिएर जानुपर्छ भने जेनजीहरूको युवाहरूलाई कमसेकम हरेक तहमा 25% सहभागिता दिने व्यवस्था पनि पार्टीले संविधान मार्फत गर्नुपर्छ भन्ने मेरो धारणा छ।